म अहिले घर बाहिर आएको छु। ब्रेकफास्ट खाएपछि फेरि भेटौँ है त। आएको छु। बुढीको बुढीलाई गयो। सो तपाईँहरूले पहिलाको भिडियो जस्तै यो भिडियोलाई पनि एकदम माया गरिदिनु होला, लाइक, कमेन्ट। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि आफ्टर अ विक फेरि अर्को भिडियो बनाएको छु। तपाईँहरूले पहिलाको भिडियो जस्तै यो भिडियोलाई पनि माया गरिदिनुहोस् होला है। र भिडियो चाहिँ ड्याङ्की ड्याङ हाल्न पाएको छैन कि, किनकि अब काम हुन्छ, सन्डे मात्रै डे अफ, सन्डे मात्रै छुट्टी हुन्छ। त्यस कारणले भिडियो चाहिँ ड्याङ्की ड्याङ हाल्न पाएको छैन। जे जति भिडियो हाल्छु तपाईँहरूले चाहिँ माया गरिदिनुहोस् होला है। र आज यो भ्लग चाहिँ सोलो भ्लग हुनेछ, किनकि अब बुढीको नि नर्मली छुट्टी हुन्थ्यो सन्डे, तर आज चाहिँ हाफ डे काम रहेछ र बाँकी फ्यामिली चाहिँ अब माघे सङ्क्रान्तिको प्रोग्रामको लागि रमाइलो गर्न जानुभएको छ। त्यस कारणले गाइज, भिडियो के कसो हुन्छ हेरिदिनुहोस् होला है। सो यस, म अहिले घर बाहिर आएको छु। अनि त्यही त, अब हल्का सायद सपिङ गर्छु होला, अनि हल्का ब्रेकफास्ट पनि गर्छु होला, किनकि सबैजना बाहिर बाहिर हुनुहुन्छ। त्यस कारणले खासै घरमा गर्न मन लागेन, बाहिर गर्छु होला। अनि के कसो हुन्छ तपाईँहरूले भिडियो चाहिँ हेर्नु होला, इन्जोय गर्नु होला है त। सो यस गाइज, मेरो ब्रेकफास्ट आयो। अनि यो मोमो जस्तै देखिने, तर यो मोमो होइन है, फेरि यो भित्र चाहिँ सी फुडहरू ऱ्याप गरेको हुन्छ। अनि कफी पनि छ गाइज। अब ब्रेकफास्ट खाएपछि फेरि भेटौँ है त। आजको वेदर चाहिँ सनी सनी नै छ, घाम लागेको छ। मैले भर्खरै ब्रेकफास्ट खाएर अब म सुपर मार्केटतिर जाँदैछु। अनि अघि तपाईँले देख्नुभएको त्यो चाहिँ मोमो चाहिँ होइन है, मोमो जस्तै देखिने हो तर मोमो चाहिँ होइन, तर एकदम टेस्टी हुन्छ। त्यो चाहिँ अब हल्का सी फुडहरू चाहिँ किमा जस्तै बनाएर ऱ्याप गरेको हुन्छ, तर एकदम मिठो हुन्छ। अब म सुपर मार्केटतिर जाँदैछु। अब आज सन्डेको दिन, अब कतै बाहिर घुम्न जाने प्रोग्राम छैन, त्यस कारणले अब घरमै मैले चाहिँ नर्मली बनाइरहेको हुन्छु। फ्रेस जुसहरू चाहिँ मैले घरमा बनाएर चाहिँ जस 2-3 दिनको लागि स्टकमा मैले फ्रिजमा राखेको हुन्छु। अनि फ्रेस जुस अब मैले बनाउँछु घर गएर। अनि त्यसको लागि चाहिँ फ्रुट्सहरू किन्न जाँदैछु। यस, अब म सुपर मार्केटतिर जाँदैछु। वेलकमभित्र चाहिँ अब यहाँ गएर चाहिँ मैले फ्रुट्सहरू किन्नेछु। मेरो सपिङ चाहिँ हुँदैछ है। पाइनएप्पल लिएको छु, अनि सुन्तला, अनि ग्रिन एप्पल, अनि यो बुलडगको स्पाइसी रामेन लिएको छु। बुढीलाई आज पिरो खान मन लाग्यो अरे, अनि उसको पनि आज छिटै छुट्टी हुन्छ। त्यस कारणले अब आज बुढीको लागि स्पाइसी रामेन बुढाबुढी मिलेर खाने। सपिङ हुँदैछ। यस, सपिङ गर्दै भिडियो बनाउँछु भनेको सामान लास्टै धेरै भयो। अनि म त डाइरेक्ट गाडीमा छु, अब घर जाँदैछु। त्यस कारणले अब डाइरेक्ट घर गएर नुहाइधुवाइ गरेर फ्रेस सेस भएर अनि फेरि पछि भिडियोमा भेटौँ ल। सो गाइज, अब अघि म घर आइपुगेर फ्रेस सेस भएर चाहिँ मैले अघि किनेको फ्रुट्सहरू चाहिँ सबै धोइधाइ गरेर चाहिँ मैले रेडी गरिसकेको छु गाइजहरू। अनि मैले चाहिँ आज चाहिँ दुई प्रकारको जुस बनाउन लागेको, एउटा चाहिँ ग्रिन जुस, एउटा चाहिँ नर्मल जुस। अनि ग्रिन जुसमा चाहिँ मसँग चाहिँ केल छ, अनि क्युकम्बर, अनि सेलरी स्टिक, अनि पाइनएप्पल छ। अनि सो गाइजहरू, तपाईँहरूले पनि कहिलेकाहीँ हप्ता, कहिलेकाहीँ होइन, लाइक वान्स अ विक चाहिँ ग्रिन जुस चाहिँ खाने गर्नुहोस् है गाइजहरू। यो गट हेल्थको लागि एकदम राम्रो हुन्छ। अनि अलि नमिठो त हुन्छ, तर चाहिँ खान चाहिँ पर्छ गाइजहरू, हेल्थको लागि एकदम राम्रो छ। अनि अर्को जुस चाहिँ मेरो नर्मल छ, ओरेन्ज जुस छ, क्यारोट, अनि मिन्ट भयो, अनि एप्पल छ गाइजहरू। अनि यो सबै मैले काटकुट गरेर चाहिँ यो जुसरमा हालेर चाहिँ सबै ब्लेन्ड गरेर चाहिँ मैले यसको जुस बनाउने हो। र यो जुसर चाहिँ all the way from UK, मेरो ठुलोबाले चाहिँ मलाई पठाइदिनु भएको। अनि यो भिडियो मार्फत ठुलोबालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। ठुलोबाले पठाइदिनु भएको एकदम राम्रो छ यो जुसर, मलाई एकदम मनपर्छ। मैले चाहिँ यो वान्स अ विक टाइम पाउँदा चाहिँ मैले चाहिँ यो जुसहरू चाहिँ बनाएर चाहिँ 2-3 दिनको लागि चाहिँ फ्रिजमा स्टक राख्छु। अनि त्यहाँदेखि खान्छु गाइज। सो तपाईँहरूले यो भिडियो इन्जोय गर्नुहोस् होला, हेर्दै गर्नुहोस् होला है। अब म यो फ्रुट्सहरू सबै काटकुट गर्न तयार गर्छु। सो गाइज, अब मैले चाहिँ यो फ्रुट्सहरू चाहिँ काटकुट गर्न चाहिँ रेडी गर्छु। अब सुरु गर्छु। फर्स्टमा चाहिँ मैले ग्रिन जुस चाहिँ रेडी गर्छु। सो तपाईँहरूले भिडियो हेर्नुहोस् अनि इन्जोय गर्नुहोस् ल। सो तपाईँले देख्न सक्नुहुन्छ, मैले चाहिँ सबै यो ग्रिनको चाहिँ सबै काटकुट गरेर चाहिँ रेडी गरिसकेको छु। अब यसलाई चाहिँ मैले चाहिँ जुसरमा हाल्छु। जुसरमा चाहिँ अलरेडी पाइनएप्पल चाहिँ मैले हालिसकेको छु। अनि त्यसपछि चाहिँ मैले अरू आइटमहरू, यो केल भयो, यो सेलेरी स्टिक, यो क्युकम्बर, अनि यो हल्का मिन्ट, अनि यो ओनियन, के अरे, यो लेमन पनि हाल्छु। अनि तपाईँले हेर्दै गर्नुहोस् होला है। म यसलाई अन गर्छु अब। अनि यो जुसरको चाहिँ एकदम राम्रो चाहिँ मलाई के लाग्छ भने, यसको चाहिँ यो जुस बनाउने बेलामा चाहिँ त्यति साह्रो आवाज चाहिँ आउँदैन कि, डिस्टर्ब चाहिँ गर्दैन। र यसको रिभ्यू मैले अनलाइन हेरेको, यसको चाहिँ त्यति साह्रो चाहिँ फ्रुट्सहरूको चाहिँ यसले वेस्टेज गर्दैन। यताबाट चाहिँ तपाईँको जुस आउँछ, यताबाट तपाईँको वेस्टेजहरू चाहिँ मजाले फाल्छ। एकदम राम्रो छ। अनि पाइनएप्पल चाहिँ ब्लेन्ड भइरहेको छ। अनि अब मैले चाहिँ यो केल साग हाल्छु। अनि त्यसपछि अरू आइटम हाल्छु, तपाईँ हेर्दै गर्नुहोस्। अब यो केल साग हाल्छु मैले। अनि यो हेर्दाखेरि चाहिँ कस्तो होला कि, तर चाहिँ यो ग्रिन जुस चाहिँ हप्तामा एकचोटि चाहिँ सबैजनाले खानुहोस् होला है। एकदम राम्रो यो गट हेल्थको लागि यसले चाहिँ एकदम राम्रो गर्छ। यसको फाइदा पनि धेरै छ। अब यो ब्लेन्ड हुन्छ। मैले चाहिँ वान बाई वान चाहिँ हालेको छु। पहिला सुरु चाहिँ पाइनएप्पल हालेँ, त्यो अलरेडी चाहिँ यहाँ आइसकेको छ। अनि केल हालेँ। अब त्यसपछि मैले अब अघि बाँकी भएको दुइटा पाइनएप्पल पनि हाल्छु। अनि त्यसपछि मैले चाहिँ अब सेलरी स्टिक हाल्छु। सेलरी चाहिँ एकदम अब फेरि यसलाई ओपन गर्छु ल। यो हरियो चाहिँ एकदम केलको एकदम आएको छ। यो केल सागको हरियो चाहिँ एकदम बाक्लो आएको छ। अनि सेलरी स्टिक पनि अलरेडी इन छ। अनि अब चाहिँ क्युकम्बरको पालो। तपाईँहरूले चाहिँ यो वान्स अ विक चाहिँ खानुपर्ने हुनेछ है गाइजहरू। एकदमै हेल्थको लागि चाहिँ एकदम राम्रो हुन्छ होला। अब त्यति साह्रो त मिठो चाहिँ हुँदैन, अलिक तितो तितो अलिकति अर्कै फ्लेभर हुन्छ, तर चाहिँ यो हेल्थको लागि चाहिँ एकदम राम्रो चिज हो। वान्स अ विक चाहिँ अनिवार्य खानुपर्ने हुनेछ गाइजहरू। तपाईँहरूले पनि खानुहोस्। अब हामीले पनि खाँदैछौँ। अब सेलरी स्टिक हाल्दैछु। ग्रिन जुस चाहिँ अलरेडी अलमोस्ट चाहिँ ब्लेन्ड भइसक्यो। अनि तपाईँले देख्न सक्नुहुन्छ, यो एकदम हरियो छ। अनि मैले चाहिँ यसमा स्मेल चाहिँ हल्का केलको चाहिँ एकदम राम्रो स्मुथ कस्तो फ्लेभर पाएको छु र पाइनएप्पलको पनि एकदम कस्तो रिफ्रेसिङ छ क्या स्मेलिङ चाहिँ, सायद टेस्टी पनि हुनेछ। मैले पहिला पनि खाएको छु। अनि गाइजहरू, तपाईँहरूले चाहिँ कस्तो कस्तो जुस खानुहुन्छ, कमेन्टमा गर्नुहोस् ल। अनि तपाईँहरूलाई चाहिँ मैले भिडियो देखाएको छु। तपाईँले पनि फ्यामिलीहरूसँग, फ्यामिली फ्रेन्ड्ससँग चाहिँ यस्तो हेल्दी जुस पनि बनाएर कहिलेकाहीँ खानुहोस् होला। अब मैले यो जुस मैले चाहिँ बनाएको छु अनि यसमा मैले हाल्छु। अनि अर्को पनि। यस गाइस, सो दुईवटा जग चाहिँ भयो कि ग्रिन जुसको। यो अब अलमोस्ट 2 लिटरको जगमा चाहिँ अलमोस्ट फुल भएको छ है। अनि अब यसलाई चाहिँ मैले चाहिँ फ्रिजमा राख्छु। अनि त्यहाँदेखि अनि यो सायद 2 दिनमा चाहिँ सकिन्छ होला। अब यस्तो छ, हेर्नुहोस्, यस्तो छ ग्रिन जुस। हेर्दाखेरि कस्तो तितो देखेला, तर चाहिँ यो एकदम राम्रो चिज हो हेल्थको लागि, हेल्थको लागि एकदम राम्रो चिज हो। सबैजनाले चाहिँ इन्जोय गर्नुहोस् होला, खानुहोस् होला। मैले चाहिँ जुसको रेसिपीहरू पनि, अब रेसिपी त के भन्ने, भिडियो बनाएको छु। अब तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। भइसक्यो, अब म यसलाई टेस्ट गर्छु। हेर्नुहोस् ल, कलर पनि कस्तो ग्रिन छ क्या। टेस्ट गर्छु ल, अनि भन्छु के कसो हुन्छ भनेर। पहिला यसको स्मेल लिगौँ। स्मेलमा चाहिँ सेलरी स्टिकको चाहिँ एकदम स्पाइसी फ्लेभर आएको छ, अनि केल साग पनि छ। अनि अब टेस्ट गर्छु ल। अब ग्रिन जुस अब खासै त मिठो कहाँ हुन्छ र, अब हल्का केही जाति सुगर पनि हुँदैन, केही पनि हुँदैन, सबै ग्रिन ग्रिन छ। तर चाहिँ अघि मैले पाइनएप्पल हालेको थिएँ, पाइनएप्पलले चाहिँ एकदम राम्रो चाहिँ एकदम रिफ्रेसिङ फ्लेभर अनि हल्का स्विट फ्लेभर पनि ल्याएको छ। तपाईँहरूले पनि यो ग्रिन जुस चाहिँ बनाएर खानुहोस्, स्वास्थ्यको लागि एकदम, गट हेल्थको लागि एकदम राम्रो छ। यसमा चाहिँ हामीले धेरै मिनरल्स र भिटामिन चाहिँ पाइन्छ। त्यस कारणले अब टेस्ट गर्छु ल फेरि पनि। अनि अब नेक्स्ट पालो चाहिँ अब अरू जुसको छ। सो यस, अब पालो चाहिँ अब ओरेन्ज अनि ग्रिन एप्पल अनि क्यारोट अनि मिन्ट लिभ्स अनि त्यहाँदेखि हल्का लेमन हालेर चाहिँ फेरि अब अर्को सेकेन्ड लटको जुस मैले बनाउँछु। अब हेर्नुहोस् होला के कसो हुन्छ। मैले सबै रेडी गरिसकेको छु। अब यसलाई जुसरभित्र हालौँ अनि हेरौँ के कसो हुन्छ। एप्पल अनि क्यारोट अनि ओरेन्ज अनि यो हल्का मिन्ट पनि हाल्नुपर्छ ल। मिन्ट चाहिँ एकदम स्मेल यस्तो एकदम राम्रो आउँछ क्या मिन्टको चाहिँ, अनि यसले राम्रो फ्लेभर दिन्छ, स्मेल पनि राम्रो आउँछ। यस, अब यसलाई ब्लेन्ड गर्छु ल। अलमोस्ट रेडी भइसक्यो। अनि हल्का वान जग चाहिँ हुन लागिसकेको छ, अब सकिसकेको छ। वा, फुल भइसक्यो। वा, कलर चाहिँ कस्तो ओरेन्ज छ क्या, तर अब अघि ग्रिन थियो, अहिले ओरेन्ज। अब यसमा चाहिँ अब ओरेन्ज छ, क्यारोट छ, त्यही भएर पनि होला। अब यसलाई म यसमा जगमा हाल्छु ल। वा वा, स्मेल कस्तो राम्रो आएको छ कि यसमा ओरेन्जको र अनि त्यो मिन्टको सही फ्लेभर स्मेल आएको छ। अनि जुस पनि अब अलमोस्ट भइसकेको छ। यसको पनि अलमोस्ट वान जग 2 लिटरको अलमोस्ट फुल फुल हुन लागेको छ। या, सकियो। यस, 2 लिटरको अलमोस्ट फुल फुल भइसकेको छ। अब यसलाई पनि म फेरि टेस्ट गर्छु अनि तपाईँलाई भन्छु ल। अलमोस्ट 2 लिटरको जगमा अलमोस्ट फुल भइसकेको छ। अब यसलाई म टेस्ट गर्छु ल। पहिला यसको स्मेल चेक गरौँ ल। कस्तो रिफ्रेसिङ आएको छ यो ओरेन्जले गर्दा। ओरेन्ज र मिन्टको सही स्मेल आएको छ। टेस्ट गर्छु अब। कस्तो रिफ्रेसिङ क्या यो ओरेन्जको र यो मिन्ट अनि क्यारोटको पनि सही राम्रो आएको छ। अनि एप्पल पनि कस्तो ग्रिन एप्पल हालेको सही आएको छ। यसमा अझै आइस फिट गरेर आइस हालेर जुस हाल्यो भने नम्बर 1 हुन्छ। अझै खानु पऱ्यो। Okay guys, enjoy. Close गर्ने बेला भइसक्यो। अनि आजको दिन चाहिँ जस घरमै होममेड फ्रेस जुस बनाएर गयो। सो तपाईँहरूले पहिलाको भिडियो जस्तै यो भिडियोलाई पनि एकदम माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु है गाइजहरू। मैले कमेन्ट चाहिँ पढ्छु अनि त्यहाँदेखि रिप्लाई पनि गर्छु। अनि के कसो भएछ भिडियोमा, यदि मिस्टेक भएछ भने चाहिँ जस कमेन्टमा भन्नुहोस् होला। त्यही त, फेरि अब अर्को भिडियोमा छिट्टै भेट्ने आशा गर्दछु। Till then, bye bye, take care.